हेलो, नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको हाम्रो भ्लगमा। आज हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि यत्तिकै धरान डुल्नु हिँडेको आज।
Oh my God! Wow!
Holi हो। हामी चाहिँ खासै होली खेल्ने सोचमा चाहिँ छुइनौँ, तर मान्छेहरू होली खेलिरहेको हेर्नु हिँडेको। तपाईँहरूलाई हामी धरानको होली देखाउनेछौँ आज।
अन्त कभर छैन साथी, कसैले भने।
अन्त कभर किन्नु पर्छ।
नयाँ छ है, हामीले
टिकटकमा होइन, 0.5 पनि हुन्छ भनेर भन्ने।
हुन्छ त, तर के अरे,
भाइरल भइरहेको छ त।
ब्याक क्यामेरा मात्रै, फ्रन्ट क्यामेरा त हुँदैन। कस्तो गीत बजेको सुन्दा नाचौँ नाचौँ लागेन?
म डान्स खतरा गर्छु कि। त्यही भएर मलाई म्युजिक सुन्ने बित्तिकै नाच्नु
जिन्दगीमा फर्स्ट टाइम त्यो बिहेमै अस्ति नाचेको देखेको होला होइन तपाईँले?
मान्छेहरूले टिकटकभरि बालेर पञ्चे त फलानाको किन नाच्दै थियो अरे, टिकटक लाइभ बस्नु हुँदैन कि?
नाचेको नि होइन होला, त्यो सेलरोटी पोलेको होला।
जबरजस्ती बेहुलाले ननाची बिदा नदिने भएर हो त्यो पनि।
दिन्छ होला आज त। अनि उता पारेपछि दिनु परेन त सरहरूले। सब सुनसान छ त आज त। गयो, गयो, साथी गयो। यही देखाउन आएको होइन? यो चाहिँ छाता चोक होइन? सुनसान छ एकदम यता त। भान्चोकमा मात्रै रहेछ, भान्चोक र पर भौदीमा पनि छ।
सबै
हो। जान्दैन भने जान्दैनौ क्या सिधै, किन जबरजस्ती? यो पनि क्याफे पनि कलर सलर गरेर राम्रो बनाएको छ यार। उ यहाँदेखि अलिक तल्लो साइडबाट होला। यहीँ न हौ, यहीँबाट हो। जिन्दगीभरि
तू जितना भोला दिखता है ना, उतना है नहीं।
कोसँग आयो? म त त्यतिखेर थिइनँ, कोसँग आयो तिमी? प्लेस हो कि यहाँ राति त्यहाँ रिङ लाइट बल्छ क्या। के भन्छ त्यसलाई, के बनाएको भन्छ कुकु? यस, भाइरल प्लेस टिकटकमा। के हो आज त मलाई त क्यामेरा समेत पक्रिन
म त खै के गरौँ के गरौँ भइरहेछ।
कसले? मैले? अबि? साया कल सेन्टर।
तर हामी यता नआएको के भयो? नयाँ नयाँ देखिन्छ।
म त यता नआएको कति भयो, त्यहीँ माथि हो। बेसीको।
त्यसको गीतै आउँदैन, हाम्रो मुखमा चाहिँ त्यही मात्र।
तपाईँ त सुरु गरेको नि, मैले होइन।
किन?
आउने भनेको चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार त्यति हो।
हुन त हो कि, तर तिम्रो त चल्छ त यार नेट। मेरो एनटिसीको नेपालमा ब्यालेन्स मात्रै खेर गयो।
भाइरल प्लेस चाहिँ कहाँ हो थाहा पनि छैन, अन्धाधुन्दा।
पुल साइडतिरै होला, हुनु चाहिँ सक्छ कि,
तर कन्फर्म चाहिँ छैन।
कन्फर्म चाहिँ छैन। मेरो विचारमा मैले के अनुसार चाहिँ गरे अनुसार मेरो आत्माले त्यही भन्दैछ।
मेरो आत्माले त्यही भन्दैछ भन न।
मेरो आत्माले पानीपुरी चटपटे उता पर हो जस्तो लाग्यो। अन्नी देख्यौ, मेरो आत्माले भनेको थियो नि, त्यहीँ गएर देखाऊँ ल।
Oh my God, wow, what a wow.
के
ल ल, तिमी मलाई यसरी चाहिँ हेपाल।
साथी, तिमीलाई मैले मायाले भनेको हुन्छु, कहिले पनि उसले भनेको हुँदैन। के हो, टिकट सिस्टम हो यहाँ पनि?
अहिले पहिला पनि साइराहरूलाई छिराउँदाखेरि चिनाएको।
यहाँ कहिले आयो साइराले लग्ने बेला?
अहिले ऊ माताकोमा आउँदाखेरि अनि छिरेन।
ए
ए, तिमी त थिएनौ नि त त्यतिखेर।
अन्त म अनि ठाउँ चाहिँ यस्तो राम्रो राम्रो बनाउने, अनि त्यस पछाडि बाटो चाहिँ नबनाउने, के हो यस्तै हो?
भाइ र भाइ अनि ऊ साइरा भाइको मम्मी अनि गोरी दिदी भाउजू म को को आएको थियौँ नि त हौ।
त्यतिखेर म थिइनँ नि त, त्यही भएर थाहा भएन।
मातालाई पर्खिनुलाई।
देखाइदियो ल, यही ठाउँ आएको थियौँ क्या हामीहरू।
अनि फाइनल्ली हामी आइ पनि पुगिसक्यौँ।
फाइनल्ली हामी आइपुग्यौँ। यहाँ पनि टिकटै हो।
थाहा छैन कहाँबाट छिर्छ पनि थाहा छैन,
गोलो त गोलो रहेछ, तर कहाँबाट छिर्नु थाहा भएन।
कहाँ पार्किङ गर्ने पनि थाहा छैन।
गेट त लक रहेछ उ त्यहाँ, उ त्यहाँ।
खै
आया, हाफ प्यान्ट लगाएपछि यस्तै हुन्छ क्या सबै। हेरेर आउँछु।
कहाँ गेट देख्यौ? म देखेँ।
उता गेट त देखिरह, तर त्यो छिर्ने हो कि नछिर्ने?
ए ऊ माथि रहेछ। चस्माले पनि काम गर्नु छोड्यो कि क्या हो मेरो।
अन्धो त अन्धै हो, तर ज्यादै अन्धो भइसक्यो।
अरे बाबा, टाइम बहुत खराब आ गया है। पहले हार्ट में होता था हार्ट अट्याक, अभी किडनी में भी हार्ट अट्याक होता है। ए चुप चुप।
केटा के साह्रो राम्रो हो, बलेकै छ त ऊ।
हो र साथी, thank you. यस्तो भनिदिने साथी कहाँ पाउनु त हौ साथी।
सब डेटिङ जान्छ यार, के हो तितिरी तितिरी साथी
भइहाल्छ त साथी, उमेरै हो त साथी, किन टेन्सन।
भनेपछि मेरो आएको रहेन रहेछ कि गइ होइन, गइसकेछ चाहिँ।
हामी बच्चै छौँ क्या साथी, के होइन, हामी बच्चै हो।
छिर्नु चाहिँ कहाँबाट छिर्नु यो? अब गेट नआएर छिर्नु। हामी आएको दिनै बन्द रहेछ हौ, बन्द रहेछ, बन्द रहेछ नि त।
यो
गाउँ फेरि
त्यही पर बेसी, ए त्यही तल बेसीको भन्छ नि दाजु, हामी त्यही तल बेसीको।
कस्तो राम्रो खुट्टा, वा कहाँ। अब हामी त फर्केको होइन, के सोचेर आएको थियौँ, खालि यस्तै हुन्छ क्या, के सोचेको के हुन्छ हुन्छ, खालि यस्तै हुन्छ के।
यस हामीले त्यहाँ त्यो पनि भाइरलै छ है त्यो।
अँ सब देखिरहेको थियो त, मलाई चाहिँ शङ्का चाहिँ यहीँ लाग्ने खालको, यहीँ नै होला भनेर। सोह्रको पुलमा त मान्छे पनि कम त छैन त हौ, त्यसमा हामी पनि पर्छौँ दुईजना। Same same.
Puppy same मुसाले खायो।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
तपाईँ त अनि कलरै कलर
के भन्नु अनि अरूलाई नुहाउनु आएको, अब त्यहाँ फेरि म जानु पर्ला।
भोक लागिसक्यो। त्यहाँ डाक्टर ससङले यस्तो देखाउँदै हुनुहुन्थ्यो।
उनीहरू त नि पुरा कहाँ गइसकेको रहेछ नि त।
उयो हेल्थ क्याम्पको लागि धरान बाहिर जाँदा त
तिमीले अनि अस्ति न्यु म्युमा अनि डाक्टर ससाङको भिडियो हेरेर आएको भनेन छ नि त, त्यही भएर तिमीलाई डिस्काउन्टै दिएन रहेछ।
अन्त अनि त्यही भएर डिस्काउन्टै पाइनँ। न्यु म्युले मलाई डिस्काउन्टै दिएन
सब रङ लगाइरहेको छ यार।
साथी। अब हामी भाइरल रोड हिँडौँ ल, जाउँ ल हामी भाइ हो।
हाम्रो होली यही हो।
यतिको मजाको होली कहाँ हुन्छ त?
कलर पनि छैन।
अनि कलर लगाएर मात्र होली हुन्छ त?
जिन्दगी नै अनुहार धुन्दा छ।
होली किन खेल्छ, किन के होली मनाउँछ थाहा छ तिमीलाई?
थाहा छ, एकछिनमा भन्छु, तर अहिले क्यामेरा अफ गरेर।
म के गरेको हेर्ने?
अझ मामाहरूले केही गर्दैनौ। भिडियो उसले उसको टुमा हाल्छ होइन, एकाउन्टमा, अनि एडिट पनि गर्दिनँ अरे मैले, क्यामेरा पक्रिनु पनि मैले अरे, क्यामेराको एङ्गल मिलाउन नि मैले अरे, अझ हुँदा हुँदा अब क्यामेराको एङ्गलै मिलेन भन्दाखेरि कन्फिडेन्ट घट्यो अरे।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यत्रो मान्छेको अगाडि म फोन पक्रेर हिँड्नुपर्छ, त्यो पनि मास्क पनि आजकल त छैन हौ।
आयो, धुलो छैन, धरान सफा छ।
धुलो छैन कि मान्छेले अनुहार त हेर्छ नि, फोन तेर्साउने बित्तिकै हामीले पनि त हेरिन्छ।
अनि मान्छेले अनुहार हेर्नु भनेको त भाग्यमानी हो, कसैले त हेरो भन्ने हुन्छ,
ल म स्कुटी चलाउँछु, रोक यहाँ, तिमी क्यामेरा पक्र, मलाई थाहा छैन भनेको।
कसैले त हेरो भन्ने हुन्छ साथी, के भनेको?
उसले चाहिँ पक्रिँदैन भन्नुपर्छ जहिले क्यामेरा पक्रिन चाहिँ अनि अर्कालाई यस्तो भन्ने।
त्यस्तो भन्ने भयो।
ह्याप्पी होली सकियो के को ह्याप्पी होली छैन, कलर बेगारै सकिसक्यो।
अब भरे राति मान्छेहरू बगरकोटमा होली बगरै लाउँछ मान्छेहरू नाच्नु।
त्यही त बाहना त हो नि, छोरी मान्छेहरू तिजमा साडी लगाएर नाच्नु पुगिरहेको हुन्छ, सबलाई बाहनै त हो नि।
हामी चाहिँ अब
चटपटे चटपटे, तर माथिको त चटपटे त्यस्तो मिठो हुँदैन हौ, चप चाहिँ मिठो हुन्छ त्यहाँ।
मलाई चटपटे पनि मनपर्छ। म त चटपटे त जग्गा उयो नुन हालेर मात्र दिँदा पनि मिठो लाग्छ, के भयो हो?
हात थाक्दो रहेछ नि गाई चाहिँ, यसरी फोन पक्रिनुपर्छ हेर्नु त, कसले बिजोग बुझ्छ। अनि भरे एडिट पनि आफैले गर्नुपर्छ, फोनै तातो भएर पड्केर मर्छु जस्तो हुँदा पनि।
अघि हाम्रो क्यापकटले धोका दिइहाल्यो, आज अर्कै
तर होइन, स्मार्टफोन हुँदैतिर चलाउँदाखेरि नि क्यापकटको पनि मन्थली कि विकली पे गर्नुपर्छ।
ऊ भाइरल फ्लेक्सको गेट चाहिँ देखाउन त हामी।
ल रेडी छु खोइ।
अस्ति होइन, मैले तिम्रो स्टोरी हालिदिइरहेको थिएँ नि, तिम्रो र मेरो माथि त्यो भेटल मुनिको, अनि तिमीले त नाकको के पो माथि देखिन्छ नि, अनि यो नाकको पछिल्लो भएर सबै देखियो भनेको छ नि होइन? हेलनले त के भनेको छ, सोल्टिनीको सिगान देखियो भनेर
अनि किन हालेको त? तर कसम त्यो सिगान होइन, मेरो त्यो यहाँभित्र त्यो 13 सालको नोजपिन थियो ल गाइसहरू, भ्रममा नपरौँ। त्यो भएर एलन सोल्टीलाई, ए हेलन सोल्टीलाई ट्याग गरेर हाल्ने त्यहाँ।
सोल्टिनीको सिगान देखियो।
कस्तो पापी रहेछ हौ। नोजपिन थियो कि आज चाहिँ खोलेको छ न त, त्यो नोजपिन थियो, त्यही भएर नोजपिन चाहिँ मिलाएको नत्र भने सिगानको पाप्रा चाहिँ बोकेर हिँड्दिनँ नि फेरि। ल हेलन सोल्टी,
अन्त भिडियो चाहिँ
भरे यो पञ्चले तपाईँलाई ट्याग गरेर अपलोड गर्छ यो
सोल्टिनीको नि सिगान देखियो
नोजपिन हो ल।
यो कलर लाउनु भनेको कलरको लागि
फेरि हाम्रो स्किन यति राम्रो छ कि के भन्नु र गाइजहरू, यति राम्रो स्किन छ, त्यही भएर हामीले यो स्किन केयर गरेको। हामी स्किन बिगार्न सक्दैनौँ यसरी,
हामी बिगार्नु सक्थ्यौँ कि त बिग्रेपछि चाहिँ
होइन सक्दैनौँ हामी, बिगार्नै सक्दैनौँ, त्यही भएर त बिगार्नै सक्दैनौँ, पैसा छैन।
उपचार खर्च छैन हामीसँग त बिग्रेपछि। यो कलेज र क्याम्पसमा त पुरा बाँदरै बाँदर आउँछ होला यो है।
होला नि जङ्गलको बिचमा छ, तर यो सबै यो उ गरेको जति सबै यहीको हात्तीसार क्याम्पसकै ले नि त होइन।
सरकारी कलेजहरूको जग्गा त फन्टाइ हुन्छ, फ्रीमा पनि अब्बर धेरै जग्गा छ।
हामी कहाँ आयौँ? गोल्चोक।
आँखा बिग्रियो।
त्यतिखेर त आँखा बिग्रेकै छ होइन, भन तिमीलाई गीत गाउनु खोजेको होइन भनेको मात्रै।
होइन, आँखा साँच्चीकै म देख्दैन, कति मान्छे म क्लियरै देख्दैन, मान्छेको चित्र चाहिँ देख्छु, अनुहार चाहिँ को हो को हो क्या। चस्मा खोलेपछि त चस्मा लायो भने त क्लियर,
मलाई नि घरिघरि त झ्यार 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 देख्छ होला है, ब्लर ब्लर।
नजिकको त क्लियरै अलिकति डिस्टेन्स भयो कि क्लियरै देख्दिनँ क्या।
हेर, झिझेर लाग्छ।
समस्या छ साथी, के गर्नु, बुढेसकाल लागेपछि यस्तै हो।
हेर, जतिखेर जतिखेर मन लाग्छ त्यतिखेर चस्मा नलगाऊ होइन, तर ड्राइभिङ गर्ने बेला एनी how चस्मा लगाऊ है। अरूलाई पछाडि राख्दा नलगाए नि हुन्छ। म पछाडि हुँदाखेरि
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
चाहिँ लाउनु पर्यो है।
यो पनि के हो, चलेकै रहेछ।
साइड प्लिज। के?
त्यो होटल हो कि रेस्टुरेन्ट हो?
साइड छोडिदेऊ, गाडी आइरहेछ।
आज त हामीले त्यतानिर मजाले खेल्छ नि तल त्यतानिर मजाले खेल्छ।
हाँ? मान्छेलाई अहिले होली खेल्नुभन्दा त्यता फोटो क्लिक गर्नुपर्छ नि त।
उमेरै हो क्या, हामी पो अब बच्चै छौँ त्यस्तो के।
होइन, मलाई त बुढेसकाल लागिसक्यो।
हामी बच्चै छौँ, त्यही भएर हामीलाई त्यस्तोतिर इन्ट्रेस्ट लाग्दैन। हामीलाई यसो डुल्नु र खानु,
भन्छ चाहिँ बच्चै छ कि म चाहिँ अब बुढेसकाल लागिसक्यो।
हामीलाई यसो खानु र डुल्नुमा मात्रै इन्ट्रेस्ट छ क्या।
बुढेसकाल लागिसक्यो, अनुहारभरि चाउरीपन
जो कोहीलाई कहाँ भगवान्ले त्यस्तो गिफ्ट दिन्छ, यो भनेको हामीलाई भगवान्ले दिएको गिफ्ट हो।
गड्डीको।
घरभित्र मैले चप्पलै भन्दै थिएँ।
अनि चप्पल दोकान त बन्द छ, बेसी लाइनतिर छिर्नु बाटो भयो पो त गरिराख्नु।
अनि यहाँ कहाँ बालेर हुन्छ?
ए साँच्ची त है।
अब तलतिर जान्छु होइन, उयोतिर त होइन त। भान्साको त कति छिटो सकिएको त?
हँ
भान्साको कति छिटो सकिएको होइन त?
अन्जली
भान्साको होली कति छिटो सकिएको? म त काँचै छ होला सोच्दै थिएँ त नि।
टाइम त उता राखेको थियो होला नि त। बिचरा पुलिस मामाहरूलाई पनि कति खेल्नु कराउनु मन लाग्छ होला नि है।
के गर्ने, बाध्यता मिलाउनै पर्यो।
यस, यहाँ पनि छुट्टै रहेछ, यहाँ छुट्टै रहेछ। हामी चाहिँ हेरेको हेरेकै सबैलाई होइन, हेरेको हेरे
हामी चाहिँ तर क्युटी भएर होइन नि, होइन ब्युटी भएर पनि होइन, तर हेरेको क्युटी।
हामी झाँक्री भएर हिँडेको, अनि हेर्नु चाहिँ अरूलाई हेरेको ब्युटी क्युटीहरूलाई। भोट लाउनु आऊ ल। ए भरे भिडियो अँ भरे
युवराज अलौकिक भन्ने मान्छे होइन र? मलाई त्यस्तै लाग्यो। मैले मेरो पनि फेसबुकमा एड हुनुहुन्छ नि त।
भरे के पो भन्दै बोलाउँछ मिस, भोट लाउनु आउनु ल भने त छैन त नि, अनि कताको भोट लाउनु आउनु?
सभापतिमा फेरि यसपालि पनि उठ्नु भएको छ पुरानो
यसमा तिनीहरूले छोड्दैन क्या त, कन्टिन्यू हुन्छ अब उनीहरूको। अब योचोटि अस्ति अस्ति
पुरा यो सुधी भाइहरू पनि समानुपातिमा याद
अँ उनीहरू त एक ग्रुप हो नि त।
5 गते छ त, भोट लाउनु जाँदा हुन्छ नि त।
प्लिज यार,
म नि अर्को वर्ष चाहिँ महेन्द्रमा जोइन हुन्छु होला, भोट लाउनु आउँछु होला साथी। म नि
भोट लाउनलाई तिमी जोइन हुने फेरि?
होइन, पढ्नु जोइन हुने नि, अब कहाँ भोट लाउनुलाई जोइन हुने नि?
ए अनि भोटको कुरा आयो नि त एकैचोटि।
अनि त्यहाँ जोइन भएपछि भोट लाउनु पाइन्छ नि त।
भगवान् मान्छेलाई कतिसम्म पढ्नु जोस चल्दो रहेछ भन्ने कुरा म सोच्दैछु क्या। सोच्छु यार, पहिला बसेको याद आउँछ अब मलाई यहाँ आएपछि।
तिम्रो
मेरो एक्स घर देखाउँछु, मेरो एक्स घर, म यहाँ बस्थेँ।
म त यहाँ आएर लिएर जान्थेँ।
अँ यहाँ चाहिँ यो झ्यालबाट पन्थेले के के सामान हालिदिएर होइन, कट्टु लगाएर ठडक ठडक परेर गइहाल्थ्यो इग्नोर हानेर।
त्यहाँदेखि चाहिँ
करेन्ट दाजु उसको माया होला। बच्चा हिँडेको हो बिजुली बारेर।
भएर स्याउसी भएर
यो अलिक स्याउसी फोन भएर होला, हातहरू अलिक साह्रो साह्रो पर्दैछ। जान्ताम कुर्ली जाम एकदमसँगले म
यो मोती
छुट्टै दुनियाँ छ यार। तुकै राति बास गरौँ मनमा सुतुकै बास गरौँ।
यसको सेतै सेतो थियो।
त्यहाँ मैदा मात्रै चल्ने होला क्या, मैदा र आँटा।
हाम्रो बाटाले अब हामी
ब्याक टु होम अब होइन नि। के मजा, के मजा त अब होलीमा यत्रो घुमेर रङ पनि नजल्दाखेरि। अनि
हामीले यस्तो होली भन्दैमा कलर जस्तो देखा पनि लाउनु हुँदैन
देख्यौ मान्छेले यसरी फोन तेर्साएपछि यिनीहरूले भिडियो के अरे भ्लग बनाउँछ भन्ने हुन्छ कि, त्यही भएर मलाई फोन नटिप्छ, बरु म स्कुटी कुदाउँछु यार। सबैले त फोन समात मान्छेले हेर्छ, आफैले हेर्छ।
मान्छेले हेरेको त राम्रो हो नि, मान्छेलाई मात्रै हेर्छ।
होइन। हो, यो भनेको बिल्ला भएको हो। त्यस्तो गरेर देखाउँदा मात्रै पन्चेको लाग्छ।
यहाँ पनि पार्टी छ।
यहाँ बेबोको बुढा भाइरस पनि हुनसक्छ। त्यही जब गर्छ नि त।
हामी चाहिँ अहिले धरानको फेमस ठाउँ बगरकोटमा छौँ। छौँ त हुँदैन त, छौँ कि छौँ हुन्छ।
कुन त अब सबैले देखाएपछि छ।
यो चाहिँ अहिले बगरकोटको भ्यू हो लागिरहेछ। अब हामी चाहिँ घर फर्किन लागेको। यहाँदेखि अलिकति मेरो घर देखिन्छ ऊ यहाँ माथि हो। हाम्रो घर ऊ त्यहाँ देखिँदो रहेछ त, ऊ त्यो माथि टपमा चाहिँ। अनि अब हामी फर्क्यौँ।
लु भन, कराउनु रे।
मिल्छ। हवस्, धन्यवाद।
स्टार्टिङ त ऊ माथिबाट छ त।
यहाँ सुरुमा यहाँ हेर्ने चाहिँ।
आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्पस।
ढुङ्गे।
क्याम्प।
खैरेनी ताल। यो बनाउने मान्छेहरूको एड्रेस रहेछ।
हो।
अनि सुरुमा यो
कने हो?
डाक्टर सन्दुक रुइत।
डाक्टर सन्दुक रुइत। के हो मुख पनि हौ आमा मेरो त।
सन्दुक रुइतको जन्म चाहिँ ताप्लेजुङ जिल्लाको खोलाङचुङगोलामा वालुङ जाति हो। वालुङ जाति चाहिँ नेपालमा थोरै मात्र हुन्छ, थोरै मात्र छन्।
अँ, बाख्राले नै हो भन्दै।
आँखाको त उयो के पो तिलगङ्गा हस्पिटलको उयो पनि हो। अब यो त मैले चिनिनँ फेरि, को हो, नाम पनि छैन।
यो मान्छे हिमाल चढ्ने मान्छे होला। मलाई थाहा भएन क्या, तर मतलब
दुईजना चाहिँ कोहरू?
उहाँहरू हस्बेन्ड वाइफ होला तल।
पार्वम पनि होइन रहेछ।
तर यहाँ त सुजनको आमा, सुजनको मम्मी, सुजन छोरीनीको मम्मी जस्तै छ यार।
यहाँ यसो पनि लेखिएको छ, सुवर्ण नेम्बाङको डायरी। वाओ मेयरजी वाओ, ए मेयरज्यू वाओ, धरानका जनता हामी कति भाग्यमानी। वाओ मेयरज्यू वाओ। रात दिन खोजी हिँड्छ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो
गहिरो कि पहिरो? गहिरो नै हो।
गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ।
सोच्दै पानी खुवाउनु जलधार बरु क्यामेराबाट अलिकति क्लियर आउँदो रहेछ हौ।
बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा, ढुक्क भर
पर।
भविष्य त सुनौलो छ, अघि बढ्न नछोड, सत्यको सधैँ जित हुन्छ, कहिले विचार नमर। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू।
तल।
वाओ मेयरज्यू वाओ, धरानको जनता हामी अति भाग्यमानी। लेखक चाहिँ को हुन्छ? सुवर्ण नेम्बाङ, धरान 10, रमाइलो चोक, युके।
अहौ उता।
यो के हो? यो किताब हो, यो कलम हो।
ए, सुली लागेछ नि। सुली छ हौ त्यहाँ वाची गरेको चराले। यो के हो?
गौतम बुद्ध चाहिँ यहाँ होइसिन्छ। गौतम बुद्ध हो नि, होइन?
यो चाहिँ बाँकी रहेछ। यो क्या है?
यहाँ पनि।
मतलब के हो, उता हातले पक्रिरहेछ।
यो के भगवानको मूर्ति बनाएको कि क्या हो?
कला सुमन रहेछ म। मतलब यो के हो? मतलब यो निक्लिसक्नु बाँकी होला।
बनिसकेको छैन त।
छैन अरू त।
हेमन्त दाइहरूको घर बनिसकेको कि क्या हो? हेमन्त दाइहरूको चाहिँ।
अब उँधो हौ, छैन यता। छ त्यहाँ केही छैन।
छैन।
म त त्यहाँ पनि पुगेको छुइनँ, जाउँ कि क्या हो?
ऊ मान्छे डराउनेमा म ऊ मान्छे नै मरेको क्या, टु गर्दैछ नि त।
अबि अबि रातभरि तिम्रो बाजे जोगीले टुँ गरेर सुत्नु दिएको हेर, ठिक्क सुसुले च्यापेर टोइलेट गएको त टुँ बच्छ यार। अब टोइलेट बस्नु कि दगुर्नु नि मलाई।
म त आजभोलि केही थाहा पाउँदिनँ, यस्तो भुस निदाउँछु नि त।
आया आया,
पहिला मलाई छिसिक्क उयोले पनि उयो बिउजिन्थ्यो कि आज त बिरामी भएर निको भयो नि तब मलाई यस्तो साह्रो निन्द्रा लाग्छ नि।
मलाई त कसम राति यसरी शङ्का बजाइदियो भने लास्टै डर लाग्छ हौ।
अस्ति त्यत्रो भुइँचालो आएको त खाना पकाउनु कतिले निदाउँदो रहेछ
भुइँचा लाउँदा थाहा नपाउने व्यक्ति महिला।
यहाँ त।
यो चाहिँ चारको लोगै बनाएको होला, सन्दुक रुइत प्लस।
यो सन्दुक उयो आँखा यस्तो, यो मान्छेले नि फ्रीमा कति क्याम्पहरू चलाउँछ क्या आँखाको। नेपालको सबैभन्दा ठुलो विशेषज्ञ हो आँखाको।
साँच्ची तर के अरे आँखा मेरो चेकअप गराएकै छैन हौ त।
अपोइन्टमेन्ट लिनु पऱ्यो भने 6 महिनाभन्दा अगाडि पाउँदै पाउँदैन डाक्टर सन्दुक रुइतको।
यो के हो? आपालाई नि उ गरेको थिएन, बुक रहेछ
यो किताब हो, पढ्नुपर्छ नानी बाबु। ए यहाँ त राष्ट्रिय गान पनि रहेछ, ढुङ्गामा नेपालको नक्सा, चुच्चे नक्सा हो।
लेखेको छ राष्ट्रिय।
यहाँ लिम्पियाधुरा, लिपुलेख र कालापानी पनि छ।
मलाई त
आउन तिमीलाई पढ्नु, ए नेपालको राष्ट्रिय गान गाउनु।
कस्तो भनेको हबी हेप्दो
सायो ढुङ्गा फुलका हामी
सायो छैन त्यहाँ स छ।
एउटै माला नेपाली सार्वभौमै फैलिएको मेची महाकाली।
नेपाली सार्वभौम अबि म अब यहाँ सुरुदेखि पढ छिटो स्टार्ट भयो।
रचनाकार प्रदीप कुमार राईलाई व्याकुल माइला पनि भनिन्छ।
रचनाकार प्रदीप कुमार राई, व्याकुल माइला।
अनि यसको सङ्गीतकार चाहिँ अमर गुरुङ हो।
तर मान्छेको मुखमा फ्याट्ट भन्नु पऱ्यो भने प्रदीप कुमार भन्दा छिटो व्याकुल माइला मात्रै आउँछ नि फेरि। मेरो चाहिँ है यो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल,
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली कोटी कोटी सम्पदाको आँचल वीरहरूको रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय जय नेपाल।
सौजन्य आर्ट के आर्टिस्ट ध्रुव कुमार राई, टेमके समीप शिलालेख धरान।
प्लिज यार परिचय पाम बहिनी, स्ट्यान्ड अप। जाऊँ न उता टु गरेकोमा कस्तो हुँदो रहेछ।
म त कहिले उयसमा त आएको छैन
अब भरे भात त 7 बजी पकाएर खायो नि भयो नि त।
यहाँ।
उहाँ भनेको चस्मा लाउने मान्छे हो, मलाई नाम थाहा भएन।
अन्त मैले चिनिनँ। अब पछि बनाइसकेपछि नाम राख्छ सबै। सन्दुक रुइतलाई
सेम सेम सेम
कपी सेम।
खुट्टैमा यता सुकिगएको छ त हौ।
तर मेरो चाहिँ ऊ नधुएर कालो भइसकेको छ, उसको चाहिँ चिलिक्क टल्किएको छ।
छैन ल, सेम सेमै हो, भिडियोले छुट्याउँदैन। ऊ त्यहाँ भनेको चाहिँ ऊ के अरे लाइनको के
यहाँ कुलमान घिसिङ तपाईँहरू देख्न सक्नुहुनेछ ढुङ्गामा कुलमान घिसिङको
घिसिङ कमिला रहेछ हौ।
उयो के भयो। पारिपट्टि चाहिँ हामी के देखाउन सक्छौँ भने नि
पारिपट्टि हामी मान्छे खै के गर्ने ठाउँ
बिजुलीबाट मान्छे पोल्ने ठाउँ।
हेर्नु जाऊँ न कस्तो हुँदो रहेछ। भरे मलाई नि आएको भने त एउटा फ्रुटी दियो भने सक्छ। ऊ यहाँ वाइफाईको बनाउने मान्छे रहेछ।
महावीर पुन, वैज्ञानिक महावीर पुन।
ए हो, तिमीले कहाँ नाम देखिसकेको थियौ कि के?
डाक्टर महावीर पुन अस्ति अनि धरानमा त्यत्रो उहाँको आत्मकथा बेच्न आउनु भएको थियो नि त।
म त त्यहाँ वाइफाईको लोगो मात्रै देख्दै थिएँ नि त,
नेपालमै पहिलोचोटि वायरलेस वाइफाई चाहिँ आफ्नो जिल्ला म्याग्दी पुऱ्याउने व्यक्ति हो क्या उहाँ,
त्यो त मलाई थाहा नै थिएन।
डाक्टर महावीर पुन।
तिमी चाहिँ को हो?
म चाहिँ मेरो नाम
उसको नाम भनेको यस्तो नमस्ते गर्ने होइन, यस्तरी नमस्ते गर्ने अनि हात यस्तो गर्ने हो।
पञ्च शाह साङसोन राई।
यस
मेरो घर भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 6। अहिले चाहिँ म धरान कति हाम्रो 5 होइन।
खै म त 4 को, तिमी कतिको थाहा छैन।
अब हामीले ढुङ्गे स्ट्याचुहरू हेरिसक्यौँ, सबै तपाईँहरूलाई पनि देखाइसक्यौँ।
यतिखेर घर पुग्ने मान्छे।
अब हामी घर जानेछौँ, घर गएर भात पकाएर खाने अनि सुत्ने, त्यही मात्र काम छ अब आजको दिन हाम्रो।
तिमी भात पकाऊ ल।
ओके छ त साथी।
पानी कति हाल्ने त्यही कन्फ्युज हुँदैन अहिलेसम्म, के भन्नु।
त्यही साथी,
यस्तो हुने रहेछ यहाँ। ऊ यो के राखेको भन्छ यो।
वडा नम्बर 4 देखाएको हो क्या यो भनेको।
अँ हौ, पाँचको मान्छेहरू धेरै चार चार नभन नि, मैले अलिक ठोक्छु नि फेरि।
अनि यस्तो पनि बनाउनु रहेछ है।
अनि त्यहाँ छ त ऊ। हामी अब
4 र 5को फाइट पऱ्यो भने फेरि 5ले जित्छ नि। 4 त 5 भन्दा सानो हो नि फेरि।
सरी ल, चार देखेनौ यहाँ तिमीलाई त मैले। हामी अब सिधै भन्नु त धराने भाषामा बोल्नुपर्दा चल्दैको घरतिर
साथी चल्दिएको बस न क्या साथी, त्यसरी नचल्दो न।
चल्दैको तिमीलाई यहाँ हालिदिन्छु यार, यहाँ यहाँ डालु क्या आपको।
यहाँ त पानी पानी। यो छिट्टै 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 निकट भविष्यमा यो एउटा राम्रो पार्क बनिनेछ
कमिङ सुन। उयो जग्गा के हो अहिले? यो के हो, सरकारी हो के भन्छ?
होला र त पार्क बनाएको। अनि यहाँ धेर सारा टुरिस्टहरू आइसिनु हुनेछ,
धेर सारा क्या बोलिए ये।
धेरै धेरै पर्यटकहरू आउनुहुनेछ।
म त आज त भिडियो एडिट गर्दिनँ, यो भिडियो त म गर्दिनँ होला।
यो यसरी अरिजिनल हाल्ने हो, किन एडिट गर्नु?
खैरेनीटार खैरेबानी उपभोग समिति लडाउनु चाहिँ नलडाउ है।
म धेरैचोटि लडिसकेको छु घरकै अगाडि।
अनि छ्या भन्छ अनि धेरैचोटि लडिसकेको छु, के तानी भयो।
अन्त लडेर पो चिया भनेको त नि। तर अस्ति नै एकचोटि अस्ति फेरि लडिनु हुँदैन।
एक्सिलेटर फेरि कम्ता डह्रो छैन यार। बजार हिँडेको, अरू चाहिँ हामी चाहिँ घर हिँडेको।
म चाहिँ बजार हिँडेको
छैन जोडी छैन मस्किने, आया आफै भात पकाउने आफै पस्किने।
आफै भात पकाउने।